नमस्ते यहाँहरू सम्पूर्णलाई, welcome to my channel. म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ डिप्रेसन सम्बन्धी योगा गर्न गइरहेका छौँ। यहाँहरू पनि तयार भइसक्नुभयो होला आजको प्र्याक्टिसको लागि। तर त्योभन्दा अगाडि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि टर्न अन the notification पनि गरिदिनु होला। केही त्यस्तो क्वेसन छ भने कमेन्ट्स गर्नुहोला भिडियो मुनि। म सदैव यहाँहरूको क्वेसनको लागि एन्सर दिनलाई रेडी नै हुनेछु। डिप्रेसन जो कोहीमा आइपर्न सक्छ, यो समस्या हामी जो कोहीले, हामी कसैले पनि नकार्न मिल्दैन। हाम्रो daily life, failure of business, jobless, death in the family, breakup, divorce, serious physical injuries, child birth, अनेकन कारणहरू हुन्छन्। यी कारणहरूलाई हामीले हाम्रो जिन्दगीबाट टाढा लानै सक्दैनौँ। यी समस्याहरू हाम्रो दैनिक जीवनमा आइपर्छ। सामाजिक, पारिवारिक, मानसिक अनेक कारणहरू हुन्छ, मैले भनि पनि सके। सो यिनै कारणहरूले गर्दा चाहिँ हाम्रो डिरेक्टली दिमागमा असर पुग्छ नै। त्यसपछि डिप्रेसन जस्ता समस्याले हामीलाई घेर्ने गर्दछ। तनाव हुन्छ, अनेक हुन्छ, मान्छे नर्मल हुन सक्दैन। सो यिनै समस्याहरूलाई समाधान गर्नको लागि आज मैले केही योगा लिएर आएको छु, योगा अभ्यास। सो सँगै सुरु गरौँ। र एक त एउटा भन्न बिर्सेको, भन्न मन लागेको, यो करेन्टली यो अहिले भइरहेको कोरोना भाइरस कोभिड-19 यहाँहरू सम्पूर्णलाई जानकारी नै छ, हामीले भोगिरहेका छौँ। त्यसैको कारणले हामीले जबलाई पनि गुमाउनु पर्ने स्थिति आएको छ। साथसाथै परिवार, साथीभाइहरूबाट हामीले टाढा भएर बस्नु परेको अवस्था छ। सो हामीले कति कुराहरू सेयर गर्न चाहेर पनि पाइरहेका हुँदैनौँ। एक आपसमा रेगुलर भेटघाट नभएपछि त पक्कै पनि यो कुराहरूको सेयर गर्ने कुरा त अभाव हुन्छ नै, कमी हुन्छ नै। पहिले पहिले कोरोना आउनु अगाडि यी कुराहरू हामीले दिनहुँ भेटेर, प्रायःजसो टाइम टाइममा भेटेर हामीले सेयर गर्ने गर्थ्यौँ। हाम्रो मिल्ने साथीभाइ, आफन्तजनलाई आफूलाई चित्त नबुझेको कुरा सेयर गरेर त्यसबाट हामीले आनन्द र मनलाई शान्त पार्ने खालको वातावरण अहिले यो स्थितिमा, समयमा छैन। सो यी धेरै कारणहरू छन् डिप्रेसन हुनको कारण। त्यसैले आज हामी त्यसैको बारेमा योगा क्लास सुरु गर्न गइरहेका छौँ। सुरुमा यसरी बस्नुहोस् वज्रासनमा, या त वज्रासन समस्या छ भने बस्न नभने यसरी बस्नुहोस् क्रस लेगमा, अनि स्पाइन सिधा अगाडि हेर्नुहोला, छाती चौडा खुलेको हुनुपर्छ। अनि आँखा बिस्तारै सफ्टली बन्द गर्नुहोला, दुईटै हात घुँडामाथि राख्नुहोला। यहाँ फुल पुरा सास लिनुहोस्, पुरा भर्नुहोस् अनि पुरा त्यो भरेको सासलाई फालिदिनुहोस्, ताकि हाम्रो नेगेटिभिटी, नराम्रो कुराहरू जति पनि हुन्छ नि, लिँदाखेरि राम्रो लिने पोजिटिभ, अनि फाल्दा चाहिँ नेगेटिभ, नकारात्मक कुरालाई फालिदिनुहोस् है। ल गरौँ है, आँखा बन्द गर्नुहोस्, पुरा सास भर्नुहोस् अनि पुरा सास फालिदिनुहोस् नाकबाटै। फेरि पुरा सास भर्नुहोस्, पुरा सास यसरी फालिदिनुहोस्। यो क्रम 5 देखि 8 राउन्डसम्म गर्नुहोला। डिप इनहेल, पुरा सास भर्नुहोस् अनि पुरा यसरी निकालेर फालिदिनुहोस्। अनि बिस्तारै आँखा खोल्नुहोस्, तल हेर्नुहोस् या। अनि अब यहाँबाट हामी वज्रासनमा बसौँ, चाइल्ड्स पोज, बालासन। स्पाइन सिधा अगाडि हेर्नुहोला अनि मेरुदण्ड सिधा गर्दै अगाडि जानुहोस् अनि हातलाई यसरी राखिदिनुहोस् या त यसरी पनि राख्न सक्नुहुन्छ, एकदम रिल्याक्स तरिकाले। धेरै फोर्स नगर्नुहोला, रिल्याक्स गर्ने कोसिस गर्नुहोला। या त यसरी राख्न सक्नुहुन्छ। आफ्नो सारा टेन्सन, सारा तनावलाई बिर्सिदिनुहोस् केही समयको लागि अनि आफ्नो सासलाई बढी ध्यान दिनुहोला। एकदम रिल्याक्स गरेर राख्नुहोला। म्याटमा यसरी बस्नुहोला। आँखा बन्द गर्न सक्नुहुन्छ। अनि नाकदेखि पुरा सास भर्नुहोस् अनि पुरा सास फाल्नुहोस्। रिल्याक्स गर्नुहोस्। यो एकदमै राम्रो पोस्चर हो, यहाँहरूले डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ। बालासनको धेरैभन्दा धेरै फाइदाहरू छन्, धेरै फाइदा यहाँहरूले लिन सक्नुहुन्छ। यो टेन्सन तनावबाट मुक्त त पाउनुहुन्छ नै, अनि रिल्याक्स पनि एकदमै रिल्याक्स पाउन सक्नुहुन्छ यहाँहरूले। अनि केही समयपछि तयार हुनुहुन्छ भने यसरी स्पाइनलाई सिधा गरेर पनि आउन सक्नुहुन्छ, या त यसरी रोल गरेर पनि उठ्न सक्नुहुन्छ। मैले चाहिँ सिधा सास भर्दै मेरुदण्डलाई सिधा गर्दै सेन्टरमा आएँ। यसरी एज लङ एज कति बस्न सक्नुहुन्छ बस्न सक्नुहुन्छ यहाँहरू। अनि अब त्यसपछि यसरी क्रस लेगमा बस्नुहोस्। हामी यहाँ अनुलोम विलोम गर्न गइरहेका छौँ। यो एकदमै राम्रो हो, अल्टरनेटिभ ब्रिदिङ एक्सर्साइज पनि भन्ने गर्दछ। यसले तनाव, स्ट्रेसलाई टाढा राख्ने गर्दछ, यहाँहरूलाई काम डाउन कुल गर्छ। सो यो अनुलोम विलोम पनि प्र्याक्टिस गर्नुहोला। त्यही मैले अघि सुरुमा भने जस्तै मेरुदण्ड सिधा अगाडि हेर्नुहोला, छाती चौडा गरेर राख्नुहोला खोलेर। त्यसपछि आँखा बिस्तारै बन्द गर्नुहोस्। सुरु गर्नु अगाडि पुरा सास लिनुहोस् अनि पुरा फाल्नुहोस्। त्यो क्रम कम्तीमा पनि 5 राउन्ड गर्नुहोला। यहाँ चाहिँ म यहाँहरूलाई एक राउन्ड मात्रै गर्छु, डेमोन्स्ट्रेट एक राउन्ड या त एक राउन्ड गरेर देखाउँछु। यहाँहरूले गर्दाखेरि कम्तीमा पनि 5 देखि 8 राउन्ड डिप सास भर्ने अनि फुल सास फाल्ने गरेर मात्रै सुरु गर्नुहोला। ओके, मैले अनुलोम विलोमको बारेमा डिटेल अरू नै भिडियोमा पनि गरेको भनेको छु यहाँहरूलाई, यहाँहरूले चेक गर्न सक्नुहुन्छ। ओके, अनि यसरी गर्नुहोस्। यो इन्डेक्स फिङ्गरलाई यसरी यो बुढी औँला मुनि राखिदिनुहोस् अनि हल्का हल्का स्लाइटली प्रेस गर्नुहोस्। अनि यो मिडल र रिङ फिङ्गरले अर्कोलाई युज गर्नुहोस्, अर्को नोस्ट्रिललाई। ओके, सुरु गरौँ। अब पहिले डिप इनहेल एन्ड एक्सहेल गरौँ। पुरा सास लिने, पुरा सास फाल्ने है। ओके, मैले यहाँ 2 राउन्ड मात्रै गरेँ सुरु गर्नु अगाडि। यहाँहरूले गर्दा कम्तीमा पनि 5 राउन्ड गर्नुहोला, त्यसपछि सुरु गर्नुहोला।
यसरी बनाउनुहोस् मैले गरेको जस्तै। अनि यसरी बुढी औँलाले बिस्तारै आफ्नो दाहिनेपट्टिको नाकलाई प्रेस गर्नुहोस्। धेरै दुख्ने गरेर धेरै नै प्रेस नगर्नुहोस्, एकदम स्लाइटली बन्द चाहिँ हुनुपर्छ, मेक स्योर। सास भर्नुहोस् देब्रेबाट, दाहिने नाक खोल्नुहोस्, देब्रे नाक बन्द। अब दाहिनेबाट सास फाल्नुहोस्, एकदमै बल गरी गरी यसरी नगर्नुहोला प्लिज, कृपया। एकदमै बिस्तारै। हामीले त यहाँ माइन्डलाई स्ट्रेस फ्री बनाउनु छ, काम डाउन गर्नु छ, बढाउनु त छैन नि हैन। बढाउन कसैले पनि गरिन्न, कम गर्नलाई गरिन्छ। अबको पालो रिङ फिङ्गर र मिडल फिङ्गरले देब्रे नाक बन्द गर्नुहोस्, दाहिनेबाट इन्हेल गर्नुहोस्, सास लिनुहोस् बिस्तारै, दाहिने बन्द, देब्रेबाट फाल्नुहोस्। जतिसम्म लामो फाल्न सक्नुहुन्छ त्यति फाल्नुहोस्। तपाईहरुको आन्द्राबाटै सास फालिदिनुहोस्। ओके, अब देब्रेबाट सास भर्नुहोस्, देब्रे नाकबाट, दाहिनेबाट फालिदिनुहोस्। अनि यो गर्दा हातलाई यसरी जति सक्दो यसरी टसाएर राख्नुहोला, ताकि यहाँहरूले गर्दाखेरि यहाँहरूलाई यो प्र्याक्टिसमा एक्सर्साइजमा ध्यान होस् है। सो बिस्तारै अनि हात रिलिज गर्नुहोस्, आँखा खोल्नुहोस्। यहाँहरूले मैले डेमोन्स्ट्रेट मात्रै गरेर देखाएँ, मैले त्यही हो 3 राउन्ड जस्तो गरेँ होला। यो गर्दाखेरि बोल्नु पनि हुन्न, एकदम सासमा ध्यान दिएर गर्नुपर्छ, पोस्चर एकदम सिधा हुनुपर्छ, छाती खुलेको हुनुपर्छ, अनि बिस्तारै सास भर्ने, अनि जति सास भर्नुहुन्छ त्यति नै सास चाहिँ फालिदिनुहोस्, एकदमै बिस्तारै, धेरै नअत्ताली नहतारी। सुरु सुरुमा 10 देखि 15 राउन्ड गर्नुहोला। एक राउन्ड चाहिँ दाहिनेदेखि लिएर देब्रेदेखि फालेकोलाई भन्छ। यस्तै तरिकाले स्टार्टिङमा बिगिनर्स हुनुहुन्छ भने 15 राउन्ड एटलिस्ट गर्नुहोला, त्यसपछि बिस्तारै आफ्नो नम्बर्स प्र्याक्टिस बढाउन सक्नुहुन्छ यहाँहरूले। ओके, अब यहाँबाट अर्को छ कपालभाती। यसरी बस्नुहोस्। बस्ने पोस्चर मैले अगाडि अनुलोम विलोमकोमा भने जस्तै नै हो। अनुलोम विलोम जसरी कसरी बस्ने, मेरुदण्ड सिधा, छाती चौडा, हातलाई यसरी राख्ने या त यसरी पनि राख्न सक्नुहुन्छ। अनि आँखा बिस्तारै बन्द, यहाँ पनि इनहेल एक्सहेल गर्नुहोस् 5 देखि 8 राउन्डसम्म। म चाहिँ जस्ट यहाँहरूलाई एक राउन्ड गरेर डेमोन्स्ट्रेट गर्नु गइरहेको छु। Inhale, full exhale. Okay, सुरु गरौँ कपालभाती। गर्दाखेरि चाहिँ छिटो छिटो नगर्नुहोस्, एक सेकेन्डमा एकचोटि गर्नुहोला है। यसरी होइन छिटो छिटो, एकदमै बिस्तारै स्लो तरिकाले स्लो पेसमा गर्नुहोला। बिस्तारै आँखा खोल्नुहोस्, हात रिलिज गर्नुहोस्। कपालभातीको बारेमा पनि मैले अर्को भिडियो बनाएको छु, यहाँहरूले यदि चाहनुहुन्छ भने चेक गर्न सक्नुहुन्छ अर्को भिडियोमा अनि डिटेलमा। सो यो चाहिँ हामीले सास नाकबाट फाल्छौँ अनि फाल्दाखेरि हाम्रो पेट चाहिँ भित्र यसरी भित्र फोर्सफुल्ली गइरहेको हुन्छ। सो यो ध्यान दिनुहोला, यसरी हल्लिएर काँधहरू नहल्लाउनु होला, पोस्चरलाई मेन्टेन गर्नुहोला। सुरुमा 30 चोटिसम्म गर्नुहोला, 30 पम्प, त्यसपछि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोला। अनि यो चाहिँ खाली पेटमा गर्नुहोला। खाना खानु भएको छ भने पनि 3 घन्टा 4 घन्टाको ग्यापमा गर्नुहोला, त्यो एकदमै राम्रो हो। अनि लेडिज महिला दिदीबहिनीहरूलाई चाहिँ पिरियड्सको टाइममा चाहिँ नगर्नुहोला, पिरियड्स भएको एक हप्तापछि मात्रै गर्नुहोला भन्न चाहन्छु। अब अर्को सुरु गरौँ। यसरी नै बस्नुहोस्। पोस्चर मैले अगाडि भने जस्तै नै। त्यसपछि हामी यहाँ भ्रामरी गर्न गइरहेका छौँ, सानमुखी विथ भ्रामरी। पुरा सास भर्नुहोस्, पुरा सास फाल्नुहोस् है। सुरु गर्नु अगाडि आँखा बन्द गरिसकेपछि यसरी सानमुखी मुद्रा लिनुहोस्, कान बन्द गर्नुहोस् बुढी औँलाले अनि यसरी राख्नुहोस् मैले गरेको जस्तै। इन्डेक्स आँखी भाउमाथि, मिडल फिङ्गर आँखामाथि, रिङ फिङ्गर नाकको वरिपरि अनि लिप्सको वरिपरि कान्छी औँलालाई। अनि डिप इनहेल, यहाँ चाहिँ डिप इनहेल नाकबाट गर्नुहोस् अनि यो बीज साउन्ड निकाल्नु होला, बीज साउन्ड है। डिप इनहेल, फेरि पुरा सास भर्नुहोस्, कान बन्द, अरू चारवटा औँलाले एकदम हल्कासँगले प्रेस गर्नुहोस्, सास भर्नुहोस्। हात यसरी रिलिज गर्नुहोस् जतिसम्म, अनि आँखा बिस्तारै खोल्नुहोस्। जतिसम्म यहाँहरूले लामो बीज साउन्ड गर्न सक्नुहुन्छ त्यति नै गर्नुहोला। यो पनि एकदमै राम्रो हो यहाँहरूलाई काम डाउन गर्नलाई, तनावबाट टाढा राख्छ यो भ्रामरीले पनि। अनि कपालभाती, अनुलोम विलोम, यी तिनैवटा एकदमै राम्रो हो। चाइल्ड्स पोजले पनि एकदमै राम्रो रिल्याक्सेसन दिन्छ यहाँहरूलाई। यी नै थियो आजको हाम्रो योगा प्र्याक्टिस। डिप्रेसन अहिलेको समयमा हेर्दाखेरि एकदमै धेरै बढेको छ, सबैलाई हुने चान्सेस छ। जरुर प्र्याक्टिस गर्नुहोला। यहाँहरू सम्पूर्णले आफ्नो डेली लाइफमा एटलिस्ट आधा घन्टा समय निकालेर आफ्नो लागि आफै आफै त हुने होइन, माया गर्ने आफैलाई, अरू त कसले गर्छ आफूले नगरे। आशा छ यहाँहरूले मन पराइदिनु भयो होला आजको प्र्याक्टिस। आजको लागि चाहिँ यति नै थियो हाम्रो। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई आजको प्र्याक्टिसमा आइदिनु भएकोमा। यति भन्दै अर्को भिडियोमा म जरुर आउनेछु। सदैव स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।